क्यामरुन बीच हुने जानकारी गराउँदछु। र हाम्रो आज यहाँ केएफटिसी झापाबाट कोचमा हुनुहुन्छ मुन्ना सुब्बा र क्याप्टेनमा हुनुहुन्छ मिलन राई। र त्यस्तै एभिनियर वाइसी क्यामरुनमा हुनुहुन्छ, कोचमा हुनुहुन्छ आशिक थापा मगर र टिम क्याप्टेन गिनी। र म अब फ्लोर ओपन गरेको जानकारी गराउँछु।
दुवै टिमसँग अब कस्तो छ तयारी, भोलि के छ योजना, के छ, कसरी आफ्नो पक्षमा पार्नुहुन्छ गेम?
गेम चाहिँ हामी जित्ने लक्ष्यको साथ उत्रिन्छौँ होइन, टिम सेट राम्रो हुन्छ हाम्रो भोलिको लागि।
माइक दिनु न उहाँलाई।
जस हाम्रो अट्याकिङै हुन्छ।
कसरी खेल्नु, कुन स्ट्राटेजीमा खेल्नुहुन्छ के के?
हाम्रो फर्मेसन चाहिँ 4-3-3 नै हुन्छ।
के छ?
अलि उता दिनु न उता माइक। झापाको के छ तयारी, झापाले कसरी खेल्ने के छ अब यो?
अब विगतको समय हेरेर हामी दुईचोटि अलरेडी बुढासुब्बा गोल्ड कपमा अनलकी भएको छौँ, तर यो पालि हामी सक्सेसको सिँढी चढ्दै चढ्दै फाइनल आएको छौँ र यो भोलि हुन गइरहेको फाइनललाई हामी आफ्नै पक्षमा लिएर हामी धरानवासीलाई पनि खुसी बनाएर एउटा राम्रो खेल प्रदर्शन गरेर साथै ट्रफी पनि उचाल्ने होडमा छौँ।
जस्तो झापाको तुलनामा क्यामरुनको खेलाडीहरूको अब शारीरिक बनावट पनि फरक छ, त्यसले गर्दा तपाईँहरूलाई कतिको के अरे असहज हुने अथवा केही त्यस्तो अप्ठ्यारोपनहरू आउने केही छ?
Football is a mind game क्या। अहिले पहिला चाहिँ अब फिजिकल मात्रै हुन्थ्यो, अहिले चाहिँ फिजिकल प्लस माइन्ड पनि, अब माइन्ड गेम पनि हो, टिम सेटमा पनि भर पर्छ होइन। फिजिकलले मात्र हो भने त अब कुद्ने मात्र त्यो म्याराथन कुद्ने प्लेयरलाई ल्याएर फुटबल खेलाउँदा भइगयो नि।
फिजिकल्ली पनि अलिक उनीहरू चाहिँ स्ट्रङ छ भन्नु खोजेँ नि, जस्तो हाइट पनि छ है।
त्यो त ठिकै हो, स्ट्रङ त स्ट्रङै छ, तर फिजिकलले केही हदमा असर गर्छ हामीलाई, तर त्यसमा हामी कभर गर्न सक्छौँ।
यो बुढोसुब्बामा अघि तपाईँले भन्नुभयो दुईचोटि हामी पहिले आइसकेका थियौँ भने तेस्रो सहभागिता हो यो,
हजुर, हाम्रो लगभग हजुर तेस्रो सहभागिता।
तेस्रो है। पहिले कहिले कहिले थियो होला तपाईँहरूको?
हामी एकचोटि पुलिससँग ट्राइबेकरमा हारेका थियौँ, अनि लास्ट सिजनको सङ्कटसँग हामी एक दिन नसकेर भोलिपल्ट ट्राइबेकर हारेर हारेको थियौँ कि भोलिपल्ट फेरि भएको थियो क्या ट्राइबेकर, त्यो दिन सपोर्ट नभएर।
ए, त्यो चाहिँ क्वार्टरमै होला होइन?
हजुर।
अब योचोटि तपाईँहरूको खेलाडीहरू होइन, जस्तो स्तर हेर्दाखेरि मतलब कुन लेभलका खेलाडीहरू तपाईँले लिएर आउनु भएको छ? जस्तो जिल्ला लेभलकै मात्र हो कि अथवा चाहिँ कोही ए डिभिजन खेल्ने त्यो खालको छ कि अथवा तपाईँहरूको आफ्नै उत्पादनै हो उहाँहरू?
म्याक्सिमम् ए डिभिजन प्लेयरै छ होइन। हाम्रो प्रोडक्टहरूको प्लेयरलाई पनि त्यही क्लबले साइन गराएको छ।
जस्तो नामहरू भन्नुपर्दा
खमिर गिल्छन अनङ्ग क्याप्टेन होइन,
उहाँ कुनबाट खेल्नुहुन्छ? उहाँ
हिमालयन शेर्पा।
हिमालयन शेर्पा।
हजुर, दिवस उराव, विकास राई, अब हाम्रो क्याप्टेन मिलन राई, त्यसै गरी निशान पनि लगभग निशान लिम्बूलाई पनि झापाकै हाम्रै ट्रेनिङ सेन्टरको बन्दा हुन्छ, उसले पनि प्राय म्याचहरू सबै हाम्रैबाट खेलिरहेछ। लगभग हाम्रै टिमबाट सबै म्याच पूर्व भए सबै म्याच हाम्रैबाट खेलिरहेको छ ऊ पनि।
निशान त पहिले मनाङबाट पनि खेलेको थियो होइन?
हजुर, मनाङबाट यो पालि शेर्पामा छ, तर पनि ऊ पहिलेदेखि हामीसँगै एकदम कोअर्डिनेट गरेर हाम्रैबाट खेलिरहेको प्लेयर हो ऊ पनि।
जस्तो अर्को कुरा नि एउटा
तपाईँहरूको त्यो विदेशी खेलाडी हुनुहुन्छ नि, हजुर, उहाँ चाहिँ कहाँको हुनुहुन्छ?
यमी। अफ्रिकन नै हो ऊ पनि। हजुर होइन, उसको पनि डकुमेन्ट्स उयो भएर अपडेट भएर गएको छ। उहाँ साइनिङको लागि एमाउन्ट नमिलेर उसको एमा साइन भइसक्यो, तर उसको त्यो अब पैसामा अलिकति मिलेको छैन, त्यो नमिलेर उसको ऊ होल्डमा भएको
ए, ऊ चाहिँ अब यो तपाईँहरूको यो फाइनलमा खेल्दैन?
के छ।
जस्तो साइनिङ नभएर अबोट भयो भन्नु पनि।
होइन, भन्नाले उता क्लबमा नै साइन गरेको थियो कि, अनि त्यो पैसा चाहिँ अलिकति नमिलेकोले गर्दा ऊ नगएको।
ए, अब तपाईँहरूले क्यामरुनलाई कसरी हेर्नु भएको छ फाइनल? अब एउटा प्रमुख दाबीदार हो होइन क्यामरुन, तपाईँको नजरमा चाहिँ?
हाम्रो लागि चाहिँ फुटबलमा अपोनेन्ट जहिले पनि चाहे त्यो फाइनल होस् चाहे फर्स्ट म्याच होस्, त्यो फाइनल सर नै हुन्छ। एभ्री म्याच is important. अनि अपोनेन्टलाई कहिले पनि हामीले कमजोर सोच्दैन, चाहे त्यो हामीसँग हामीभन्दा धेरै नै तलको होस् चाहे हाई लेभलको होस्, तर प्लेयरमा चाहिँ हामी टिममा चाहिँ हाम्रो कन्फिडेन्स चाहिँ हुनुपर्छ कि हामी आफ्नो सेल्फ मोटिभेट हामी आफै हो कि मोटिभेटर चाहिँ एउटा मोटिभेट चाहिँ हुनुपर्छ कि हामीले जित्छौँ, हामी खेल्छौँ र आफ्नोमा विश्वास पनि हुनुपर्छ। विश्वास भएन भने कुनै पनि कुरामा सक्सेस हुँदैन। सो हामी यति चाहिँ टार्गेट चाहिँ राखेको छौँ कि योपालिको टाइटल चाहिँ हाम्रै हो।
जित्ने लक्ष्य छ तपाईँको?
हजुर,
तपाईँहरूको टिमको खेलाडीको फिटनेसको स्थिति कस्तो छ अहिले?
अहिले राम्रै छ, सबै ठिकै छ।
इन्जरले केही प्रब्लम छैन?
इन्जुरीले एक दुईजना अब प्रमुख खेलाडीहरूलाई अलिक असर पारेको छ।
तपाईँको भर्खरको चाहिँ के छ अब स्ट्राइकरमा तपाईँलाई चाहिँ बढी विश्वास हो कि डिफेन्स हो कि अथवा मिडफिल्डमा हाम्रो स्ट्रङ पक्ष चाहिँ यो छ भन्ने त्यो के छ कन्फिडेन्ट तपाईँलाई?
मेरो कन्फिडेन्स चाहिँ अपोनेन्ट टिमको जतिसुकै राम्रो डिफेन्स लाइन भए पनि त्यसलाई तोड्न सक्ने मेरो मिडफिल्डर फरवर्डमा त्यति विश्वास छ। प्लस मेरो डिफेन्डरहरूको पनि अलिक फर्स्ट म्याचमा चाहिँ अलिक कम्युनिकेट नभएको हो कि जस्तो देख्यो, सेकेन्ड म्याचदेखि कम्युनिकेसन अलिक राम्रो भयो, फार बेटर, पहिलाको भन्दा अलिक राम्रो हुँदै हुँदै बनिँदै आयो, टिमवर्कमा देखियो।
यता माइक दिनु त उहाँ के अरे बाहिर रूपमा चाहिँ कोचिङ गर्ने हो, बाहिरबाट उहाँहरूलाई चाहिँ भन्नु, तर खेल्ने जुन चौरीमा हुन्छ खास गरी उहाँहरू नै हुनुहुन्छ र उहाँहरू जस्तो क्याप्टेनको भूमिका के रहन्छ उहाँलाई र तपाईँलाई पनि है त दुईजनैलाई हो यो क्वेसन।
उसलाई इङ्ग्लिसमा सोध्नु न, फरक पर्छ तपाईँले। सोध्नु इङ्ग्लिसमा सोध्नु उसलाई,
हजुर त्यही त म होइन, तपाईँ ट्रान्सलेट गरिदिनु न।
तपाईँ सोधिदिनु न उसलाई सजिलो हुन्छ, सोध्नु न।
Tomorrow is a good game because opening is very good team. They have very good player, Nepali players, and these foreigners also, Yomi is a good players. I think tomorrow will be very tough final. Tomorrow we will try to win final, but it's not easy. We have to play good tomorrow because opening team is Jhapa is very good.
बसिसकेपछि खेल सुरु भइसकेपछि गर्ने तपाईँहरूकै डिसिजनमा हुन्छ, तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ र अर्को टिमलाई चाहिँ यो हराउनका लागि चाहिँ तपाईँको चाहिँ के भूमिका रहन्छ?
अब मेरो चाहिँ यो के भूमिका भन्दाखेरि अब हामीभन्दा अब क्याप्टेन भएपछि त बाहिर पनि सुन्नुपर्छ हामीले कोचहरूको पनि होइन। अब बाहिरकोलाई नै कोचहरूको सुनेपछि अब भित्र अब क्याप्टेनले अब लिडरसिप कसरी गर्ने, अब झगडा सगडा पर्छ कोही कोही बेला आफै आफै समूहहरूसँग अब मनमुटाव भइरहेको हुन्छ। त्यति बेला चाहिँ अब आफूले ह्यान्डल गरेर चाहिँ राम्ररीसँग टिमवर्क मजाले मिलाएर चाहिँ अब खेलेर चाहिँ अब अलिकति जित्नु राम्रो हुन्छ होला जस्तो लाग्छ।
टिमको हिसाबले त्यही हो होइन, तर पनि अब हामीलाई अलिकति के सजिलो हुन्छ भने त्यो उहाँहरूको अब कमजोर पक्ष चाहिँ कहाँ छ र हामीले कताबाट चाहिँ अब त्यसलाई निचोरेर त्यसमा स्कोर निकाल्न हामीलाई सजिलो हुन्छ र कहाँ कहाँ चाहिँ उहाँहरूले दुःख दिनुहुन्छ, त्यही त हो। अपोनेन्टले कुन ठाउँबाट दुःख दिन सक्छ त्यसलाई चाहिँ टार्न सक्यो भने जबसम्म गोल खाइँदैन तबसम्म गेम हारिँदैन क्या, अनि जित्नलाई चाहिँ गोल हान्नै पर्ने हुन्छ। सो त्यसको लागि चाहिँ उहाँहरू कुन ठाउँमा दह्रो हुनुहुन्छ र कुन ठाउँमा कमजोर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीलाई प्रत्येक रातले सिकाइरहेको हुन्छ। सो हामीले त्यसैले त्यसलाई रिड गर्दै त्यसलाई लिएर कुन पक्ष चाहिँ उहाँहरूको कमजोर छ र कुन पक्ष बलियो छ त्यसलाई हामी स्टडी गरिरहेको हुन्छौँ। अब सम्भावना त धेरै नै छ। सम्भवतः तपाईँहरूले अहिलेसम्म देख्नुभयो, त्यहाँ देख्नुभयो एभिनियर र ट्रेनिङ सेन्टर लगभग अहिलेसम्म चारचोटि भयो होला खेलेको होइन, यो सुद्धा चारचोटि हुन्छ हामीले उहाँसँग प्रतिस्पर्धा गरेको। हामी बेलबारीमा चाहिँ हारेको एकचोटि, काँकडभिट्टामा हामीले जित्यो 0 भएर, अनि इटरीमा एकचोटि उहाँहरूलाई जित्यो। जम्मा तिनचोटि, योभन्दा अगाडि तिनचोटि भएकोमा दुई हाम्रो छ, एक उहाँहरूको छ। वास्तवमा भने पनि नेपाली प्लेयरले 4-3-3मा खेल्न अलिक रुचाउन चाहिँ रुचाउँछन्, तर अलिक गाह्रै हुन्छ, किनकि त्यो पोजिसनमा अब त्यो एट्याकिङ गर्न सक्यो भने डिफेन्डिङ भ्याउँदैन, डिफेन्डिङ गर्न सक्यो भने एट्याकिङमा मेन पावर पुग्दैन। सो त्यही कमी चाहिँ हाम्रो थियो कि जस्तै एट्याकिङमा हामी त गयौँ तर हाम्रो एट्याकिङमा मेन पावर पुगेन। सो मेन पावर नपुगेको हुँदा हामीले फर्मेसन जब चेन्ज गऱ्यौँ, स्ट्राइकर डबल राख्यौँ होइन, जब दुईवटा स्ट्राइकर राख्यौँ, चारवटा मिडफिल्डर राख्यौँ, त्यसपछि सेकेन्ड हाफमा तपाईँले देख्नु हामीले अपर्च्युनिटी धेरै क्रिएट गऱ्यौँ र हामी त्यहाँ सक्सेस पनि भयौँ।
हेर्ने मैले सकेन।
अब यो अगाडि नै अपोनेन्टकै छेउमा चाहिँ यो स्ट्राटेजी नभनौँ अहिले होइन, भोलि फेरि हामीलाई गाह्रो पर्ला, उहाँहरूले रिड गर्नु होला अहिले नै, पूर्व तयारी होला होइन, तर हाम्रो अलिकति त्यसलाई चाहिँ गोपनीय राखौँ।
जित्छु नै भन्दैन, तर जितको लागि खेल्छौँ हामी।
तपाईँहरूको खेलाडी चाहिँ त्यो क्यामरुनमा कुन स्तरको गेम खेल्नुहुन्छ?
उनीहरू चाहिँ तपाईँको उता क्याप्टनको बी डिभिजनको प्लेयरहरू हो, एकाडेमीको।
सबै बी डिभिजनको खेलाडीहरू।
हजुर, नानी एकाडेमीकै हो।
अनि यो तपाईँहरूको क्लब नि जस्तो के छ, नेपालमा दर्ता भएको हो कि क्यामरुनकै दर्ता हो कि के हो यो?
होइन, क्यामरुनमा पनि दर्ता छ, तर नेपालमा स्वीकृति लिएको हो, तपाईँको एन्फामा स्वीकृति छ।
एन्फामा स्वीकृति लिएर खेल्नु।
हजुर,
यो अहिलेसम्म एभिनियरले नेपालमा कतिवटा गेम खेल्यो?
मेरो विचारमा तपाईँको 15-20 वटा जति खेलेर टुर्नामेन्ट 2 वर्षमा।
15-20वटा टुर्नामेन्ट।
हजुर,
ए, 2 वर्षदेखि खेलिराखेको छ यहाँ। खेलाडीहरू चेन्ज छन् कि धेरै जसो?
अनि तपाईँको प्लेयर चाहिँ चेन्ज हुन्छ वर्ष पछि, अनि टिमले चाहिँ नि खेल पार्टिसिपेट गरेर हुन्छ।
जस्तो नेपाल आएको प्लेयरहरू नेपालमै बसिरहन्छन् कि खेलेर?
होइन, तपाईँको नेपालमा आएको प्लेयर नि क्लब साइडमा गएर उसले क्लबमा बस्छ, क्लबमा साइन भएपछि क्लबमा बस्छ, त्यसपछि क्लबले नै उसलाई चाहिँ आफ्नो कन्ट्रीमा पठाइदिन्छ। अब हाम्रोबाट चाहिँ अब सिलेक्ट भएन भने उनीहरूले चाहिँ पछि ठ्याक्कै हामी नै घर पठाइदिन्छ, उनीहरूलाई लाग्दैन होइन।
गेम खेल्नेसम्म बस्नुहुन्छ, त्यसपछि जानुहुन्छ।
हजुर, गेम यो टुर्नामेन्ट खेल्नु चाहिँ बस्छन्, त्यसपछि सकेपछि जान्छ उनीहरू।
यो विभिन्न प्रतियोगिताहरू खेल्नकै निम्ति ल्याउनुहुन्छ नि है यो?
हजुर, टुर्नामेन्टकै लागि, यो मोप्सको टुर्नामेन्ट खेल्नको लागि बोलाएको।
मतलब कस्तो टिम छ झापा?
झापा एकदम बलियो टिम हो होइन, फाइनल पुग्ने टिम अब जुनै पनि राम्रै हुन्छ, सबै राम्रै हुन्छ, तर अलिकति भोलि झापाको अलिकति कमी कमजोर चाहिँ हुन्छ, किनकि जुन अहिले त्यो अस्तिको सेट चाहिँ खेल्न पाउँदैन होला, किनकि हिमालय सर गेम भोलि रन उता छ, त्यही भएर
ए, त्यो तपाईँहरूलाई एउटा एडभान्टेज हुनसक्छ।
एडभान्टेज चाहिँ हामीलाई त्यो छ।
भनेपछि
खेलाडी लगभग लगभग त्यति हाराहारीमै छ होइन, त्यसमा ढुक्क हुनुहोस् र भोलिको खेल हामी त्यही स्तरको पर्खिनेछौँ र धरानवासीहरूलाई निराश पार्ने छैनौँ। ए यस्तो टिम आयो भनेर चाहिँ नसोच्नु। हामी हारेको थियौँ ट्राई ब्रेकरमा।
ट्राइब्रेकरमा कति कति भएको थियो?
हजुर,
काँकरभिट्टा जित
कति 4-2 भयो,
ए, 4-2 भएको थियो।
ओ, एभिनियरसँगै?
इटरीमा?
इटलीमा जित्यो,
इटरीमा त्यही त, जित्दाखेरि कति
इटलीमा 3-1,
अनि काँकरभिट्टामा 2-1, ए 2-0।
2-0।
मान्छे अगाडि
अस्ति माथि त 1-0 पहिलो बुढासुब्बामा।
हजुर, यो वर्ष पहिलो वर्ष।
हो, सही कुरा, सही कुरा।